हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई। म आज तपाईहरुलाई एउटा केही नयाँ जानकारी लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। हेलो मित्रहरू, स्वागत तथा अभिवादन फेरि आज तपाईहरुलाई। म तपाईहरुको साथी गोविन्द फेरि तपाईहरुलाई एउटा नयाँ कुराहरू लिएर आएको छु। त्यो नयाँ कुरा के भनेदेखि चाहिँ मेरो धेरै साथीहरूले मैले योभन्दा अगाडि राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि एउटा मैले ब्लग हालेको थिएँ। अनि राष्ट्रिय परिचय पत्र लिन जाँदाखेरि पनि एउटा भिडियो हालेको थिएँ। त्यसपछि धेरै साथीहरूले सोध्न लाग्यो कि राष्ट्रिय परिचय पत्र बनिसकेपछि कसरी हामीले रिसिभ गर्ने अथवा रिसिभ गर्नलाई के के डकुमेन्ट चाहिन्छ अथवा रिसिभ गर्न जाँदाखेरि हामीले के कुराको प्रिपेयर गरेर जानुपर्छ भन्ने विषयमा धेरै साथीहरूले सोध्दै थियो। त्यही भएर आज म तपाईँहरूलाई सोही विषयमा राष्ट्रिय परिचय पत्र यदि तपाईँ लिन जाँदै हुनुहुन्छ भने तपाईँ कसरी जानुपर्छ अथवा के कुरा लिएर जानुपर्छ, के के डकुमेन्ट्स चाहिन्छ भन्ने विषयमा म आज तपाईँहरूको माझमा यो भिडियो लिएर आएको छु। यदि तपाईँलाई मनपर्छ लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्न चाहन्छु। आउनु साथीहरू, सर्वप्रथम त पहिला कुरा गरौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले जब राष्ट्रिय परिचय पत्र बनाउनु जानुहुन्छ, त्यो बनाउनु गइसकेपछि तपाईँलाई चाहिँ मेसेज आएको हुन्छ, राष्ट्रिय परिचय पत्र बनिसकेको छ भन्ने एउटा मेसेज आउँछ कि। तपाईँले जस्तै अब तपाईँ कुन प्रदेशमा हुनुहुन्छ, तपाईँले कुन ठाउँमा बुझाउनु भएको छ राष्ट्रिय परिचय पत्र। पहिला त तोकिएको ठाउँभन्दा अन्त दिन पाउँदैन थियो, अहिले त मैले सुन्दैछु प्रायः जसो जुनसुकै वडा कार्यालयबाट पनि, नजिकको वडा कार्यालयबाट पनि फर्म भरेर बुझाउन सकिन्छ भनिएको छ। तर तपाईँले जुन ठाउँमा फर्म फिलअप गर्नुहुन्छ अनि सोही ठाउँमा तपाईँको राष्ट्रिय परिचय पत्र आइडी कार्ड, नेसनल आइडी कार्ड बनिसकेको छ भनेर तपाईँले यस्तो मेसेज आएको हुन्छ साथीहरू। तपाईँले कतिको देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले सुरुमा बनाइसकेपछिको मेसेज, मसँग यहाँ दुई तिनवटा मेसेज छ। मैले राष्ट्रिय परिचय पत्र अनलाइन फर्म भर्दाखेरि आएको मेसेज, त्यसपछि यो अर्को तल छ, सबैभन्दा ठुलो तल छ। यसमा चाहिँ के लेखेको हुन्छ भनेदेखि चाहिँ तपाईँको आइडेन्टिटी कार्ड रेडी भइसकेको छ, तपाईँको नेसनल कार्ड अथवा राष्ट्रिय परिचय पत्र तयार भइसकेको छ र तपाईँले जुन ठाउँमा बुझाउनु भएको छ त्यो ठाउँको नाम लेखिएको हुन्छ। जस्तै मैले सिंहदरबारमा बुझाएको थिएँ, तपाईँको राष्ट्रिय परिचय रेडी भएको छ, तपाईँले सिंहदरबारमा तपाईँको अफिस आवरमा गएर तपाईँको कार्ड रिसिभ गर्नुहोस् भनेर मेसेज आउँछन्। त्यो मेसेज आइसकेपछि केही दिनमा तपाईँ जान सक्नुहुन्छ। त्यो जाँदाखेरि तपाईँले के के डकुमेन्ट्स लिएर जानुपर्छ भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, केही पनि लिएर जानु पर्दैन साथीहरू। सिम्पली तपाईँको एउटा अनलाइन फर्म भरिएर जब तपाईँले बुझाउनुहुन्छ नि, फर्म बुझाइसकेपछि तपाईँले त्यो एउटा तिनीहरूले प्रिन्ट आउट गरेर दिएको हुन्छ, तपाईँको फोटो खिचेर तपाईँको फिङ्गर सिङ्गर सब लिइसकेपछि अनि एउटा प्रिन्ट आउँछ नि, यो प्रिन्ट तपाईँले हराउनु हुँदैन है, यो प्रिन्ट हराउनु हुँदैन। अनि यसलाई तपाईँले सँगै लिएर जानुपर्छ। यदि यो भएन भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, तपाईँले विभिन्न कुराहरू प्रोसेस गर्नुपर्ने, हरायो भने फेरि तपाईँले जहाँ बुझाएको थियो त्यहाँ बुझाएको ठाउँमा त गएर खोज्नुपर्ने हुन्छ कि, एकदम गाह्रो हुन्छ। यसलाई चाहिँ नहराइकन सुरक्षित राख्नु होला। र जब तपाईँको मेसेज आउँछ, मेसेज आइसकेपछि यसलाई लिएर जानुहोस्। र यसलाई लिएर गइसकेपछि तपाईँको इम्पोर्टेन्ट कुरा एउटा के रहेछ भनेदेखि साथीहरू, म जाँदाखेरि मसँग चाहिँ मेरो चाहिँ मेसेज थियो, मेरो साथीको चाहिँ मेसेज थिएन, डिलिट भइसकेको थियो क्या। त्यही भएको कारण सकेसम्म तपाईँको जब मेसेज आउँछ नि त्यो मेसेजलाई तपाईँ डिलिट नगर्नु होला है। यो मेसेज जबसम्म तपाईँले कार्ड रिसिभ गर्नुहुन्न नि तबसम्म तपाईँलाई यो मेसेजको आवश्यक पर्दो रहेछ। किनभने तपाईँले यो मेसेज गइ आइसकेपछि त्यहाँ गएर सोध्छन् तिनीहरूले, तपाईँको मेसेज आइसक्यो भनेर सोध्नुहुन्छ, अनि हामीले आइसक्यो भनेपछि मेसेज देखाउनुहोस् भन्दो रहेछ क्या। किनभने कन्फर्म गर्छ र यहाँ मेसेजमा एउटा तपाईँको कोड हुँदो रहेछ, लाइन हुँदो रहेछ। अब त्यही भएर त कुन बेलामा बनेको, कुन तिथिमा तपाईँको त्यो गते कतिको तारिखमा बनेर आएको भन्ने कुरो हुन्छ कि। अनि कतिपल्ट आउँदा आउँदा ढिलो हुनसक्छ, त्यही भएको कारणले तिनीहरूले त्यो मेसेज खोज्दो रहेछ र अनि त्यो लङ टाइम नपरोस् भनेर खोजिरहनु पऱ्यो, लास्टमा खोजेर नभेटाउन पनि सक्छ। त्यसले यो मेसेज भयो भनेदेखि चाहिँ कार्ड आइपुगिसकेको छैन भन्न र अनि त्यो कार्ड खोज्नलाई एकदम हेल्प गर्दो रहेछ। त्यही भएर यो मेसेज चाहिँ नफाल्नुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। ए मेसेज आइसकेको छ, कार्ड बनिसकेको छ भनेर मेसेज डिलिट गर्नु होला। मेसेज डिलिट गरिसकेपछि तपाईँले फेरि त्यो कन्फर्म गर्नुपर्छ, कार्ड आइसक्यो हो कि होइन भनेर कन्फर्म गर्नुपर्ने रहेछ। मेरो साथीको पनि त्यही भयो, के भयो भने मेरो त मेसेज छ, मैले मेसेज देखाइदिएँ, यसो मेसेज देखाउने बित्तिकै अनि मलाई यो कार्ड माग्यो, यो माग्यो, यो दिइसकेपछि अनि मलाई कार्ड दियो यसरी।
मेरो राष्ट्रिय परिचय कार्ड यो आइसकेको छ है, यो आइसकेको छ। अनि मेरो साथीको चाहिँ के भयो भनेदेखि चाहिँ मेसेज छैन भनेपछि त्यसपछि त्यहाँ चाहिँ नम्बर यति नम्बर कोठामा जानु भनेर उहाँले भन्नुभयो। त्यहाँ गइसकेपछि अनि तिनीहरूले मेसेज आएको छ कि छैन, रिसिभेड बाई भनेर यहाँ लेखिदो रहेछ। अनि त्यो कोड लेख्छ कि, अनि त्यो कार्ड कहिले आएको कति आएको यस्तो ठाउँमा कोड लेख्दो रहेछ। त्यो ल्याएर दिएपछि अनि तपाईँले चाहिँ कार्ड पाउनुहुन्छ, यसरी कार्ड पाउनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु यस्तो कुराहरूको लागि चाहिँ एउटा तपाईँले परिचय पत्र फर्म भरेपछि जुन बुझाइसकेपछिको यो एउटा डकुमेन्ट्स, यो प्रिन्ट आउट गरेको यो एउटा फर्म र तपाईँको मेसेज, इम्पोर्टेन्ट मेसेज, यो दुईवटा कुरा भयो भनेदेखि अरू केही पनि चाहिँदैन। तपाईँ नागरिकता, विवाह दर्ता, तपाईँको आवश्यक जन्म दर्ता जे जति हुन्छ नि त्यो केही पनि चाहिँदैन। मात्र तपाईँको मेसेज लिएर जानु पर्यो। मेसेज लिएर गइसकेपछि तपाईँले यो फर्मलाई लिएर जानुहोस्। यो फर्मलाई लिएर गइसक्नुभयो भने तपाईँले तपाईँको राष्ट्रिय परिचय पत्र पाउनुहुन्छ। यी मैले केही दिन अगाडि राष्ट्रिय परिचय पत्र लिएर आएको छु। तर अहिले यसलाई अहिले नै तुरन्तै लागू नगर्ने भनेको छ। तर पनि म तपाईँलाई एउटा के जानकारी दिन्छु भने म भुपू नेपाल आर्मी हुँ, तर यो चाहिँदै रहेछ साथीहरू। चाहिँदैन भने चाहिँ नेपाल सरकारको केही भरोसा हुँदैन, तपाईँलाई थाहै छ। हाम्रो नेपालमा के छ भने एउटा सरकारले एउटा कुरा लागू गर्छन् भने अर्को सरकार आइसकेपछि फेरि राम्रो बनाउनको लागि के के भनेर क्यान्सल गरिदिन्छन्, क्यान्सल भनेर भनिदिन्छन्। तर मैले यो कार्ड नबनाएसम्म मेरो पेन्सन आएको थिएन है, मेरो पेन्सन रोका गरेको थियो। मैले 2 महिनाको पेन्सन खान पाएको थिएन। सो गाइज, मैले चाहिँ यो राष्ट्रिय परिचय पत्र नम्बर त्यहाँ बुझाइसकेपछि अहिले मेरो पेन्सन पनि आइसकेको छ। मैले तपाईँहरूलाई यो भिडियो पहिले बनाउँछु भनेर मैले सोचिरहेको थिएँ, अलिक ढिलो भएको छ। तर पनि कतिले हेर्नुहुन्छ, तपाईँहरूले याद गर्नुहोस्, तपाईँको मोबाइलमा आएको मेसेज जुन रिसिभ गर्न आउनुहोस् भनेर तिनीहरूले कार्ड बनिसकेको छ, रिसिभ गर्नुको लागि तपाईँको ठाउँमा जानुहोस् भनेर जुन ठाउँमा तपाईँलाई जानु भन्नुहुन्छ त्यो ठाउँमा जाँदाखेरि तपाईँले प्रपरली तपाईँको मोबाइलमा आएको मेसेज चाहिन्छ। र दोस्रो कुरो, यो फर्म भइसकेपछि तपाईँले कुनै पनि झन्झट छैन, त्यहाँ गएर धेरै बेर पनि लाग्दैन। जम्मा तपाईँको मान्छे त धेरै थिएन साथीहरू, सिंहदरबारमा म कर्मचारी भएको नाताले कर्मचारीको उसमा गएको थिएँ, त्यहाँ चाहिँ केही पनि चाहिएन, लाइन पनि थिएन। मेरो साथीहरू म गएको थिएँ, सर्लक्कै जाने बित्तिकै अनि एकैछिनमा भइहाल्यो मेरो त। म मेसेज देखाएँ, अनि त्यो देखाइसकेपछि त्यो कार्ड लिएर त्यहाँ फेरि हामीले रिफिङ्गरको त्यो लाउनु पर्दो रहेछ कन्फर्मको लागि। अनि कन्फर्म भइसकेपछि अनि हामी साइन गर्ने आइहाल्ने हो साथीहरू। हुन्छ, सबैलाई धन्यवाद। मेरो भिडियो मन पराइदिनु भयो अनि हेर्नुभयो। अझ यस्तै धेरै कुराहरू म लिएर आउँछु तपाईँहरूको माझमा। मेरो यो भिडियो, मेरो च्यानलबाट विभिन्न कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, भ्लग, त्यसपछि मोटिभेसनल अनि यस्तै कुराहरू, विभिन्न कुराहरू म लिएर आउनेछु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै मेरो युट्युब च्यानल हेरिदिनु भयो, thank you so much, thank you so much, thank you so much भन्न चाहन्छु। Okay, bye bye.